नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र परिस्थितिका विषयमा केन्द्रित रहनेछ र यतिखेर बालेन सरकारले किसिमको एक्सन लिइरहेको छ। गुण्डा राज र अनियमितता, अत्याचार, भ्रष्टाचार, कुशासनलाई अन्त्य गर्दै सुशासनयुक्त समाज निर्माणका लागि सरकारले एक किसिमको एउटा तह पार गर्ने चरणमा छ। तर यी भइरहेका एक्सनहरू स्वाभाविक छन् त, अस्वाभाविक रूपमा अगाडि बढिरहेको त छैन कतै सरकार भन्ने खालका संशयहरू पनि यतिखेर छन् र यतिखेर संवैधानिक परिषदको नियुक्ति गर्नुपर्ने स्थितिहरू छन्। संवैधानिक पदहरू जहाँ चाहिँ विभिन्न नियुक्तिहरू का पदहरू रिक्त हुँदैछन्। 1170-77वटा पदलाई स्वैच्छिक रूपमा राजीनामा गरेर सरकारले मार्ग प्रशस्त गरिदिनका निम्ति राजसभाका सभापति लगायतहरूले आग्रह गरिरहेको एउटा परिस्थिति छ र अब यो देशमा मेरिटोक्रेसी हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने ढङ्गले बहस र चर्चाहरू पनि भइ नै रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा अहिलेसम्म सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा नै राखिएको छ, किनभने तत्कालीन सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत जुन मुद्दा फिर्ता लिनका निम्ति वा चाहिँ अभियोग फिर्ता लिनका निम्ति सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता लिनका निम्ति सिफारिस गरेको थियो, त्यसमा अहिलेसम्म पनि त्यसको रिजल्ट आइ नसकेको एउटा परिस्थिति छ। दुई तिहाईकै सरकार बन्ने मोटामोटी कन्फर्म छ, किनभने उपसभामुख एउटा पार्टीलाई दिएर सरकार दुई तिहाई बन्ने निश्चित भइसकेको छ। जनताले जुन किसिमको विश्वास र भरोसा दिएका छन् यो सरकारलाई, त्यो ढङ्गले अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने खालका पनि कैयन प्रश्नहरू छन्। आज यिनै प्रश्नका बीचमा रहेर अधिवक्ता कानुनका जानकार वीरभद्र जोशीसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ
हस्, धन्यवाद। नमस्कार खेमजी।
सर। अहिलेको अवस्थामा चाहिँ अब बालेन सरकार होइन, जुन ढङ्गले जुन रफ्तारमा उसको स्पिड गइरहेछ नि, यो स्पिड चाहिँ स्वाभाविक हो कि अलिकति अस्वाभाविक ढङ्गले चाहिँ सरकार अगाडि बढिरहेको जस्तो लाग्दैछ तपाईँलाई?
होइन, यसलाई अस्वाभाविक भन्न मिल्दैन, यो जनताको म्यान्डेट अनुसार नै अगाडि बढेको छ भन्ने देखिन्छ हेर्दाखेरि। तर अब कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि कसरी एक्सन लिने, कसरी काम गर्ने भन्ने कुरामा कहीँ न कहीँ ढङ्ग नपुग्या हो कि भन्ने देखिन्छ। तर अहिलेको जो जनताको म्यान्डेट छ, जो जनताले चाहिँ अपेक्षा गरेर उहाँहरूलाई चाहिँ झन्डै दुई तिहाई दिनुभएको छ, त्यो स्पिडमा हेर्दाखेरि चाहिँ यो ठिक छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अहिले बालेन सरकार दुई तिहाई नजिक नै छ। अब उपसभामुख चयन हुने प्रक्रियामा कुनै एउटा दलले समर्थन दिन साथ दुई तिहाई त पुग्यो होइन, दुई तिहाई सरकारले के के गर्न सक्छ?
यस्तो छ, अब दुई तिहाई पनि दुईटै हाउसमा पुग्नुपर्ने हुन्छ। अहिलेको हाम्रो संवैधानिक व्यवस्था हेर्दाखेरि चाहिँ राजसभाको चाहिँ अब अहिलेको जनमत हेर्दाखेरि चाहिँ प्रतिनिधि सभामा झन्डै दुई तिहाई पुग्छ। 184 भन्ने दुई तिहाई हुन्छ, 182 छ। एउटा सानो दललाई पनि मात्रै लिँदा पनि उहाँहरूको बहुमत पुग्ने, दुई तिहाई पुग्ने स्थिति छ।
दुईजना भए पनि पुग्यो।
तर प्रतिनिधि सभा मात्रै दुई तिहाई पुगेर हुँदैन, राष्ट्रिय सभामा पनि उहाँहरूले चाहिँ दुई तिहाई पुर्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ उहाँहरूसँग अहिले राष्ट्रिय सभामा उहाँहरूको मेम्बर छैन, कोही पनि नभएको स्थिति छ। त्यसो भएको कारण उहाँहरूले चाहे जस्तै संविधान संशोधन गर्न सक्ने, चाहे जस्तै उहाँहरूले नियुक्तिहरू बदल गरेर नयाँ गर्न सक्ने अवस्था चाहिँ छैन अहिले नै। तर अब भोलि 84को नयाँ जुन स्थानीय र प्रदेश तहको जुन चुनाव हुनेवाला छ, त्यसपछि उहाँहरूको राष्ट्रिय सभामा पनि त्यही अनुसार जनमत आउँदाखेरि चाहिँ उहाँहरूले दुई तिहाई पुर्याएर चाहिँ गर्न सक्ने अवस्था हुन्छ। अहिले तत्काल चाहिँ उहाँहरूले संविधान धेरै चलाउन सक्ने, यताउता गर्न सक्ने स्थिति चाहिँ छैन भन्ने लाग्छ मलाई।
होइन, सुशासन केन्द्रित समाज निर्माण र राजनीतिलाई पनि एउटा पारदर्शी बनाउनुपर्छ भन्ने ढङ्गले जनताले जुन आशासित भएर उहाँहरूले सत्तामा पुर्याएका छन् होइन, सुरुवाती दिनकै स्पिडलाई हेर्ने हो भने जुन त्यो गियरमा चाहिँ त्यो गाडी दौडिरहेछ नि, कतिपय रूपमा त्यसलाई कन्ट्रोल गर्न सकेन भने एक्सिडेन्ट बन्ने नि खतरा हुन्छ।
हजुर,
नयाँ गाडी छ, नयाँ ड्राइभर छ होइन, कतिपय रूपमा स्पिडमा गयो भने छिटो गन्तव्यमा पुग्न सक्ने पनि हुनसक्छ। त्यो सडक चाहिँ हाम्रो रोड म्याप हुन्छ नि, त्यो कति लेनको सडकमा दौडिरहेछ, त्यो चाहिँ के समस्या त आउँदैन भोलि?
यसलाई हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो कि हामीले हिजो 15 सालको नेपाली काङ्ग्रेसको दुई तिहाई हेऱ्यौँ, त्यसपछि 48 सालमा फेरि नेपाली काङ्ग्रेसको बहुमत आएर गिरिजाप्रसाद कोइराला प्रधान हुँदाको स्थिति पनि देखेका छौँ हामीले। तत्पश्चात 64 सालको माओवादी नै हामीले नै देख्यौँ, हाम्रो पुस्ताले नै देख्यौँ। त्यो चाहिँ यी सबै अनुभवबाट उहाँहरूले पाठ सिकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि दुई तिहाई आउँदैमा सबथोक भइहाल्ने भन्ने पनि हुँदैन। त्यहाँ कसरी राज्य सञ्चालन गर्ने, कुन कुन विधि र प्रक्रिया अनुसार जाने भन्ने कुरा पनि हुन्छ। जस्तो कि अब हामीसँग मेजोरिटी छ, दुई तिहाई छ, हामीले जे पनि गर्न सकिन्छ भन्ने ढङ्गले गयो भने त्यो दुर्घटना पनि हुनसक्छ। जसको पछिल्लो उदाहरण हामीले 64को माओवादी देखेका छौँ। 65 सालमा तत्कालीन प्रधान सेनापति कटुवाललाई हटाउन खोज्दाखेरि उहाँहरू आफै सरकारबाट बाहिरिने स्थिति बन्यो। त्यो घटनाबाट नि राजसभाका साथीहरूले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा सुदन गुरुङ अहिलेको गृहमन्त्री होइन, उहाँको जो एक्सन जो देखिरहेछ नि, एक्सन ओरिएन्टेड काम देखिरहेछ, कतिपय रूपमा यो थकाइ मेटाउने तरिकाले चाहिँ सोफामा सुतेकोदेखि लिएर अनेक क्रियाकलापहरू देखिया छन् होइन।
हजुर,
यो चाहिँ ओछ्यानमै सुतेर कता फोन गर्दै गरेको भिडियो क्लिप्सहरू बाहिर आएको थियो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ एउटा जिम्मेवार पदमा पुगेका व्यक्ति?
यसलाई यसरी बुझ्नुपर्छ, समाजको चेतना स्तर जस्तो छ त्यही अनुसारको नेता जन्मिने रहेछ। वास्तवमा हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अहिलेको हाम्रो समाजको चेतना, अहिलेको हाम्रो चाहिँ आम जनताको जुन बुझाइको लेभल हो, जुन एउटा म्यान्डेट हो, त्यही अनुसार चाहिँ सुदन गुरुङ, रवि बालेनहरू अहिले चाहिँ दुई तिहाई मेजोरिटीसहित सरकारमा आएको हुन् भन्ने मैले बुझ्छु। यसलाई धेरै अन्यथा लिनु पनि आवश्यक छैन। जनताको काम गरिरहेको स्थिति छ, कहाँ सुत्यो कहाँ खायो भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन जस्तो लाग्छ मलाई। मुख्य कुरा भनेको सुशासनको मामलामा, के अरे विकास निर्माणको कामको मामलामा अनि पारदर्शिताको कुरामा कसरी उहाँहरू अगाडि बढ्नुभयो भन्ने कुरा नै इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। त्यो मानेमा उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ चुक्नु भएको छैन भन्ने लाग्छ। अब धेरै दिन पनि भएको छैन नयाँ सरकार बनेको, त्यसैले अहिले नै हामीले यो मूल्याङ्कन गर्न त अलि हतार हुन्छ भन्ने लाग्छ। तर पनि एउटा कुरा के चाहिँ हो सत्य हो भने उहाँहरूको कामको स्पिड हेर्दाखेरि चाहिँ अहिले चाहिँ आलोचना गरिहाल्नुपर्ने, उहाँहरूको विरोध गरिहाल्नुपर्ने स्थिति छैन। उहाँहरूले जनताको म्यान्डेट अनुसार राम्रै काम गरिराखेको चाहिँ देखिन्छ।
अब रवि लामिछानेजीको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेका छन्।
हजुर
तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई अभियोगलाई फिर्ता होइन लिने निर्णय गरेर सिफारिस गर्यो।
हजुर हजुर
तर अहिलेसम्म हेर्दा हेर्दामा यो के कारणले भइरहेको छ, यो मुद्दाको ओज प्रकृति के हो होइन, क्षेत्राधिकार कसको हो, यो किन चाहिँ अलमल भइरहेको यो
हजुर। अब यसमा चाहिँ यस्तो छ खेमजी, रवि लामिछानेजीको हकमा चाहिँ तपाईँको हिजोको सरकारले उहाँलाई प्रतिशोध साधेकै देखिन्छ, प्रष्टै छ त्यो कुरा। हिजो रवि लामिछानेलाई सहकारी ठगीसम्म अभियोजन गर्ने कुरा के हदसम्म जायज थियो, त्यो मेरो बुझाइमा मलाई त्यो लाग्छ। तर रवि लामिछानेलाई यसरी अभियोजन गरियो कि उहाँलाई त्यो मुद्दाबाट कहिले पनि उन्मुक्ति नपाउने किसिमले चाहिँ उहाँलाई अभियोजन गरियो हिजोको दुई काङ्ग्रेस एमालेको दुई तिहाई सरकारले। र त्यो अहिले नयाँ सरकार बनिसकेपछि, जेनजी विद्रोह भइसकेपछि नयाँ सरकारले चाहिँ त्यो अभियोगमा चाहिँ केही संशोधन गर्न खोजेको स्थिति मात्र हो, पुरै अभियोगै फिर्ता लिएको भन्ने होइन। अघि हजुरले जसरी भन्नुभयो त्यो चाहिँ होइन। तर त्यो त्यसमा लगाएका केही दफाहरू, अभियोजनमा राखेका केही कुराहरू चाहिँ संशोधन गर्न खोजेको मात्रै हो अभियोग पत्रको। र त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा हिजोको सरकारले उहाँलाई पूर्वाग्रह साधेर चाहिँ अभियोजन गरेको थियो, त्यसमा केही करेक्सन चाहिँ नयाँ सरकारले गर्न खोजेको छ भन्ने सेन्समा बुझ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
ढिलाइ किन भइरहेछ?
होइन, यसमा यस्तो छ, अब सरकारले त संशोधन गर्ने भनेर मान्यताकाले निर्णय गरिसकेका स्थिति हो। तत्पश्चात अब त्यो विरुद्ध सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन परेर अहिले चाहिँ त्यो विचाराधीन अवस्थामा छ। अब सम्मानित अदालतले यसमा केही फैसला त गर्ला नै, तर स्थिति कस्तो छ भन्दा हामी कहाँ अहिले हो स्थिति चाहिँ कस्तो देखिन्छ भन्दा अहिले हामी कहाँ हामीले हेऱ्यौँ भने सम्मानित सर्वोच्च अदालत वा उच्च अदालत वा जिल्ला अदालतका न्यायाधीशहरूको श्रीमानहरूको कुरा गर्दाखेरि हिजोका दिनमा उहाँहरू काङ्ग्रेस एमालेको दुई तिहाईको मारमा हुनुहुन्थ्यो, काङ्ग्रेस एमालेको त्रास थियो उहाँहरूमा, काङ्ग्रेस एमालेको दुई तिहाईको अगाडि उहाँहरू निरीह भएको स्थिति थियो।
यो ढिलाइ होइन, यो ढिलाइ भएको होइन,
अब आज राजसभाको दुई तिहाई आइसकेपछि उहाँहरू झन् अर्को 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 थ्रेटमा पर्नु भएको छ। अब हिजो काङ्ग्रेस एमालेको दुई तिहाईले गर्दा कुनै पोलिटिकल मुद्दा उहाँहरू हात हाल्नै नसक्ने र त्यहाँ उहाँ काङ्ग्रेस एमाले भन्दा विपक्षी भए चाहिँ त्यसमा चाहिँ एक किसिमको आदेश गर्ने, काङ्ग्रेस एमालेको पक्षमा हुनुपर्ने वा उहाँहरूको मुद्दा छ भने त्यसलाई चाहिँ होल्ड गरिदिने स्थिति थियो। अहिले ठ्याक्कै त्यो चाहिँ राजसभाको हकमा भइरहेछ। किन भइरहेछ भन्दा श्रीमानहरू हिजो काङ्ग्रेस एमालेको दुई तिहाईले उहाँहरूलाई चाहिँ थ्रेट दिएको अवस्था, अहिले राजसभाले त्यसरी नै थ्रेट दिइराखेको अवस्था, थ्रेटै दिएको त नभनौँ तर उहाँलाई एउटा त्रास चाहिँ त्यो छ, हो मनोवैज्ञानिक त्रास छ र त्यो त्रासले कहीँ न कहीँ काम गरिरहेछ भन्ने मलाई लाग्छ क्या।
मनोवैज्ञानिक त्रास होइन। मनोवैज्ञानिक त्रास लिनु पनि किन भने के कानुनको व्याख्या गरेर होइन, सरकारले सिफारिस गरे हो कि एस कि अर नो होइन, एउटा डिसिजन त टाइममा सुनाइदियो भने न्यायालयप्रतिको भरोसा र विश्वास पनि त बढेर जान्छ नि त होइन।
हो पक्कै पनि। हजुर,
अल्झाइदिने त भएन नि त मुद्दा। जस्तो एउटा राज्यसभाको सभापति दुई तिहाई नजिकको सरकार होइन बनाइरहेको पार्टीको एउटा व्यक्तिको त यस्तो अवस्था छ भने दूरदराज बझाङ, डोटी, डोल्पा, हुम्ला, मुगु, कालीकोट लगायतका क्षेत्रहरूका कुनै एउटा व्यक्ति त्यस्तोमा पीडित भयो भने तपाईँ हाम्रै स्थितिको कुरा गरौँ न होइन, हाम्रो स्थिति यस्तै भयो भने त के हुन्छ
होइन, यसमा यस्तो छ कि मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, यसमा चाहिँ मैले प्रश्न देखेको कुरा चाहिँ के हो भन्दा श्रीमानहरू कहीँ न कहीँ चुक्नु भएको छ, उहाँहरू एकदमै निरीह हुने अवस्था बनेको छ।
न्यायालयमा किन ढिलाइ?
पहिलो कुरा त यो संरचनाले नै त्यस्तो बनेको छ। अब प्रधान न्यायाधीशको सिफारिस नै संवैधानिक परिषदले गर्ने स्थिति छ। अब त्यो भइसकेपछि उहाँ कहीँ न कहीँ उहाँहरू पोलिटिक्ससँग जोडिनुहुन्छ, कार्यपालिकासँग जोडिनुहुन्छ, त्यो भइसकेपछि उहाँहरूलाई त्यो एउटा थ्रेट हुने नै भयो, एउटा त्यो समस्या छ। दोस्रो कुरा हाम्रो जुडिसियरीमा जुन नियुक्तिको प्रक्रिया छ त्यसमा पनि ठुलो समस्या छ भन्ने मलाई लाग्छ। हिजोका दिनमा उहाँहरू कोही न कहीँ न कतै कहीँ न कहीँ कोही न कोही सिफारिससँग आशीर्वादबाटै त्यहाँ पुग्नु भएको छ।
कसै न कसैको आशीर्वादबाटै।
त्यो हाम्रो यो सिस्टमले नै त्यसरी पुर्याइदिएको छ, उहाँहरूको दोष पनि होइन त्यो। तर त्यसले के समस्या ल्याइदिएको छ भन्दा अहिले अब हिजोको उहाँहरूको पोलिटिकल तपाईँको के भन्छन् आस्थाको आधारमा पनि उहाँहरूलाई अब नयाँ नयाँ गभर्मेन्टले नयाँ दुई तिहाईले चाहिँ उहाँहरूलाई थ्रेट दिने अवस्था छ। त्यो भएको कारणले श्रीमानहरू अहिले निरीह हुनुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ।
अब आजका दिनमा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि हुनुपर्ने छ होइन, 2-3 दिन जति भयो कायम मुकायम सपना प्रधान मल्ल हुनुहुन्छ अहिले प्रधान न्यायाधीशमा, 6 जना सिफारिस हुनुभएको छ होइन।
हजुर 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 हजुर
मलाई लाग्छ योग्यता र विज्ञताको हिसाबले उहाँ त्यो क्राइटेरियामा पुगेर नै 6 जना त्यहाँ पुग्नु भयो होला होइन, सिफारिसमा पर्नु भयो होला।
हजुर।
नियुक्ति प्रक्रियाको अहिलेको जटिलता, सान्दर्भिकता कुन ढङ्गले चाहिँ अगाडि बढ्छ?
होइन, यसमा यस्तो छ। अब पहिलो कुरा त हाम्रो एउटा सबैभन्दा रङ एउटा चाहिँ हाम्रो अभ्यास के भयो भन्दा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको को रोल क्रम निर्धारण गर्यो, को कुन समयमा हुने कसरी हुने। सर्वोच्चमा हाम्रो न्यायाधीश नियुक्ति भन्दा पनि सिधै प्रधान न्यायाधीश नियुक्ति हुन्छ भन्दा पनि फरक पर्दैन हिजोका दिनमा हेर्दाखेरि। अब हाम्रो 2093 सालसम्म को प्रधान न्यायाधीश हुने भन्ने अहिले नै फिक्स भइसकेको स्थिति छ, झन्डै 10-12 वर्ष पछिसम्मलाई।
हो हो हो,
यो भने एक किसिमको समस्या नै हो। यो यस्तो रोल क्रम निर्धारण गरेर हिजोको राणा शासनमा जुन जुन रोल क्रम हुन्थ्यो नि, त्यो रोल क्रम हाम्रो जुडिसियरीमा अहिले पनि छ।
जङ्गी शासन,
यो जुडिसियरीको लागि सबैभन्दा ठुलो समस्या हो भन्ने मलाई लाग्छ।
न्यायालयका महाराजाहरू भन्छन् धेरैले,
प्रधान न्यायाधीश को हुने भन्ने कुरा त भएका बालबाला मध्ये योग्यता पुगेका मध्ये को सक्षम छ, कसले राम्रो लिड गर्न सक्छ जुडिसियरीलाई, त्यसलाई ल्याउनु पर्ने हो नि त वास्तवमा।
त्यो थाहै नहोस् न, होइन?
तर हामी कहाँ त्यो भएन, त्यहाँ वरीयता क्रम निर्धारण गर्यो, त्यो वरीयतामा अगाडि जो छ त्यसलाई मात्रै ल्याउनु पर्ने, त्यस्तो खालको एउटा अभ्यास हामीले हिजोका दिनमा गऱ्यौँ। र यसको परिणाम के भयो भन्दा सक्षम मान्छे भन्दा पनि
त्यो त न्यायाधीश नियुक्तिबाटै सेटिङ हुन थाल्यो नि त,
त्यो सेटिङको कुरा फरक छ कि सक्षम मान्छे भन्दा पनि त्यहाँ चाहिँ कस्तो भन्दा कसैको आशीर्वाद पाएका मान्छेहरू चाहिँ प्रधान न्यायाधीशको रोल क्रममा पर्ने चान्सेस बढ्यो यसले गर्दाखेरि। त्यसले जुडिसियरीमा धेरै ठुलो समस्या आएको छ भन्ने मलाई लाग्छ। अब मेरो बुझाइ चाहिँ के हो भन्दा योग्यता पुगेका न्यायाधीशहरूमध्ये जो सुकैलाई पनि प्रधान न्यायाधीश बनाउनुपर्छ, जो योग्य छ, जो सक्षम छ, तीमध्ये सेलेक्ट गरेर चाहिँ प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
फ्री कम्पिटिसन,
अब वरिष्ठतम न्यायाधीश हुँदैमा कोही हुनुपर्छ भन्ने चाहिँ होइन, तर योग्यता पुगेको छ भने उहाँलाई पनि रोक्न मिल्दैन भन्ने चाहिँ हो। फेरि मैले चाहिँ त्यसरी बुझ्छु यो कुरालाई।
खुला प्रतिस्पर्धा, योग्यता पुगेकाहरूको।
हजुर, खुला प्रतिस्पर्धा भन्दा पनि उहाँहरूलाई अब संवैधानिक परिषदले सिफारिस गर्ने कुरो हो। परिषदले सिफारिस गर्दाखेरि हजुर हो, होइन, त्यो क्राइटेरिया त छ नि, संविधानले नै तोकिदिएको छ नि त्यो क्राइटेरिया त।
अनि त्यहाँमा पनि त केही न केही त क्राइटेरिया त तोक्नु पर्ला नि त, होइन?
अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि योग्यता भनेर तोकेकै छ नि।
ती 6 जनाभित्र पनि कोही बढी कोही कम कोही होइन, त्यो पनि हुनसक्छ नि त।
त्यो अब बढी कम के को आधारमा भन्ने त्यो त वरीयताको कुरो मात्र, अरू त के बढी कम हुन्छ र त्यहाँ योग्यता पुगिसकेपछि। तर हाम्रो के भने रोल क्रममा को अगाडि छ त्यही त्यसैले अगाडि सार्ने कुरो भयो। तर यस्तो यति भन्दै गर्दा पनि हिजोको दिनमा दीपक राज जोशीलाई त रिजेक्ट गरेको अवस्था हो नि त फेरि हो, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन भन्ने लाग्छ।
हो,
त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा सक्षमलाई चाहिँ प्रधान न्यायाधीश बनाउनुपर्छ, योग्यलाई चाहिँ प्रधान न्यायाधीश बनाउनुपर्छ। भएका मध्ये योग्यता पुगेका मध्ये कसले चाहिँ राम्रो लिड गर्न सक्छ, जुडिसियरीको हाइटलाई अझै माथि कसले लान सक्छ, त्यसलाई चाहिँ प्रधान न्यायाधीशमा लानुपर्छ भन्ने मलाई लाग्छ।
6 जना मध्ये जो 100 जना योग्य हो बन्नका लागि चाहिँ।
योग्यता अब संविधानअनुसार सबैजना योग्य हुनुहुन्छ, योग्य मध्ये पनि अझै अब्बल को छ त्यसलाई चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ, उहाँलाई चाहिँ लानुपर्छ भन्ने लाग्छ। त्यसमा
यो नियुक्ति प्रक्रियाको विषयमा तपाईँले के भन्नु छ? यो चाहिँ हिजोदेखि आइरहेको प्र्याक्टिस, हाम्रो संविधानले निर्दिष्ट गरेको प्र्याक्टिस it's okay वा चाहिँ अब के चेन्ज हुनुपर्छ?
होइन, यस्तो छ कि यसमा चाहिँ टोटल्ली चेन्ज हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त हाम्रो जो न्याय परिषदको संरचना छ त्यो चेन्ज हुनुपर्छ। न्याय परिषदमा तपाईँको कस्तो छ भन्दा कानुन मन्त्रीलाई पनि सदस्य राखिन्छ, एकजना नेपाल बारको तर्फबाट प्रतिनिधित्व गर्ने वरिष्ठ अधिवक्तालाई पनि सदस्यको रूपमा राखिन्छ। त्यसै गरी तपाईँको नेपाल सरकारको प्रतिनिधित्व गर्दै एकजना वरिष्ठ अधिवक्तालाई राखिन्छ, प्रधान न्यायाधीशको अध्यक्षतामा हुन्छ न्याय परिषद। यो भइसकेपछि तपाईँको त्यहाँ समस्या के छ न्याय परिषदमा भन्दाखेरि अहिले तपाईँले के समस्या देख्नुहुन्छ भने अब वरिष्ठ न्यायाधीश पनि हुनुहुन्छ फेरि हो, त्यहाँ कस्तो हुन्छ भन्दा पोलिटिकल चाहिँ नियुक्ति जस्तो हुन्छ क्या न्याय परिषदले गर्ने नियुक्तिहरू।
दलीय व्यक्तिहरू पुग्छन् त्यहाँ।
किन भन्दा कानुन मन्त्री, बारको प्रतिनिधि र नेपाल सरकारले पठाएको कानुन व्यवसाय गर्दाखेरि त्यहाँ 3जना उहाँहरू र 2जना न्यायाधीश हुने स्थिति हुन्छ, प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश। त्यो भएपछि के हुन्छ भन्दा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश नै निरीह हुनुपर्ने अवस्था बन्छ।
हो हो
अनि उहाँहरूले खल्तीका मान्छे ल्याएर सुनसुन त्यहाँ नाम पेस गर्नुहुन्छ, त्यही आधारमा चाहिँ त्यहाँ नियुक्ति भइरहेको स्थिति हुन्छ। यसले सक्षम भन्दा पनि कस्तो मान्छे आउँछन् भन्दा पोलिटिकल्ली चाहिँ कुनै पार्टीसँग आस्थावान व्यक्तिहरू, वकालत भन्दा पनि अझ बढी पोलिटिकल एक्टिभिटीमा इन्भल्भ भएका व्यक्तिहरू, जुडिसियरीलाई बुझेका भन्दा पनि पोलिटिकल पार्टीको चाहिँ चाकडी गरेर चाहिँ त्यो तपाईँको के भन्छन् अवसर खोजिरहेका मान्छे चाहिँ जुडिसियरीमा भर्ती भए, यसले चाहिँ समस्या ल्यायो भन्ने मलाई लाग्छ। र यो परम्परा तोडिनुपर्छ भन्ने मलाई लाग्छ। र यसको लागि पहिलो कुरा न्याय परिषदको संरचनामै चेन्ज हुनुपर्छ, न्याय परिषदमा कानुन मन्त्री राख्ने कुरा नै चेन्ज हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ। यसको लागि पहिलो कुरा यहाँ छ समस्या। दोस्रो कुरा संवैधानिक परिषदको संरचना जुन छ त्यसमा पनि केही न केही चेन्ज हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि तपाईँको त्यही संवैधानिक परिषदको अध्यक्षको हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यहाँ प्रधान न्यायाधीश पनि राखिन्छ।
हो हो
कहीँ न कहीँ यसले के हुन्छ भन्दा चेक एन्ड ब्यालेन्समा पनि समस्या ल्याइरहेछ भन्ने मलाई लाग्छ। जस्तो कि तपाईँको अब अख्तियार लगायत जति पनि संवैधानिक आयोगहरू छन् त्यहाँ नियुक्ति गर्दाखेरि के हुन्छ तपाईँको भन्दाखेरि अब प्रधान न्यायाधीश र प्रधानमन्त्री बसेर नियुक्ति गर्नुपर्ने हुन्छ त्यहाँ।
हो।
वास्तवमा त्यसले भोलि त्यो विरुद्ध चाहिँ क्वेसन कहाँ उठाउनुपर्छ, जुडिसियरीमा, फेरि सुप्रिम कोर्टमा उठाउनुपर्ने हुन्छ। त्यहाँ त्यही प्रधान न्यायाधीशले फेरि संवैधानिक इजलासलाई लिड गर्नुपर्ने स्थिति हुन्छ। यो हुँदाखेरि यसले पनि एउटा ठुलो समस्या ल्याएको छ भन्ने मलाई लाग्छ। न्याय परिषदको संरचना प्लस संवैधानिक परिषदको संरचनामा चाहिँ चेन्ज ल्याउनुपर्छ, यसको लागि संविधान नै संशोधन गर्नुपर्छ। यो समस्याको धेरैभन्दा धेरै बढीभन्दा बढी हल गर्ने एउटा विकल्प भने यो हो भन्ने लाग्छ मलाई।
अहिलेको अवस्थामा त संवैधानिक परिषदले नै गर्छ निर्णय
होइन, प्रधान न्यायाधीशको हकमा त संवैधानिक परिषद नै हो, अरू न्यायाधीश नियुक्तिको कुरो गरेँ मैले।
प्रधान न्यायाधीशकै हकमा। तर अहिलेको सरकारलाई पनि केही जटिलताहरू छन् प्रधान न्यायाधीश नियुक्तिको लागि संवैधानिक परिषदमा।
कोरम पुर्याउन मिलाउन?
जटिलता यस्तो छ, जटिलता अहिले कस्तो छ भन्दा जस्तै उपसभामुखको नियुक्ति नभए स्थिति छ एउटा, अनि अब प्रधानमन्त्रीको फेरि त्यहाँ मेजोरिटी नहुने स्थिति अर्को होला। त्यहाँ त अब संवैधानिक परिषदमा त प्रधानमन्त्री हुन्छन्,
प्रधानमन्त्री र सभामुख मात्रै देखिया छ अहिलेसम्म, होइन?
अनि प्रधानमन्त्री, सभामुख अनि तपाईँको राष्ट्रिय सभा अध्यक्ष, यी सबै
होइन, राष्ट्रिय सभा अध्यक्ष त अहिले फरक पार्टीको हुनुहुन्छ फेरि, होइन? त्यहाँ त आफ्नो आफ्नो मेजोरिटी मिलाउने होला।
होइन। मैले भन्नु खोजेको के भन्दाखेरि प्रधानमन्त्रीको त्यहाँ मेजोरिटी नहुने स्थिति चाहिँ हुनसक्छ, तर अब त्यो मेजोरिटी हुँदैमा ठिक नियुक्ति हुन्छ र मेजोरिटी नहुँदैमा बेठिक हुन्छ भन्ने पनि होइन। फेरि त्यहाँ मान्छेको नियतको कुरा पनि जोडिन्छ त्यहाँ, अब कसरी नियुक्ति गर्छन्, कस्ता मान्छे ल्याउँछन् भन्ने कुराले पनि ठुलो अर्थ राख्छ त्यहाँ। त्यसैले यो मेजोरिटी हुँदैमा सबै ठिक भइहाल्छ भन्ने पनि होइन र मेजोरिटी नहुँदैमा सबै बेठिक हुन्छ भन्ने पनि होइन। त्यो नियुक्ति गर्नेहरूको त्यो नियतको कुरा पनि हो त्यहाँ, सिफारिस गर्नेहरूको।
अब प्रधानमन्त्री, सभामुख, उपसभामुख, होइन, तिनजना, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र प्रधान न्यायाधीश, होइन, छजना हुन्छ।
हजुर, विपक्षी दलको नेता, प्रधानमन्त्री, हजुर हजुर
अब यो सरकारले चाहिँ, तपाईँ त अब कानुनको लामो समयदेखि काम गर्दै हुनुहुन्छ कानुनमा, होइन? तपाईँहरूलाई थाहा पनि छ आफ्नो संरचना कस्तो छ, आफ्नो संस्था कस्तो छ, घर कस्तो छ, होइन?
हजुर हजुर,
मलाई थाहा छ धेरै हरिकृष्ण जोशी नेतृत्वको, होइन, त्यो समितिले होला एउटा चाहिँ यो न्यायालयभित्र, हरिकृष्ण कार्की श्रीमानको बेलामा चाहिँ न्यायालयभित्र निकै व्यथितिहरू छन्, होइन, अराजकताहरू छन् भन्ने नै छ।
हरिकृष्ण कार्की श्रीमान, हजुर हजुर
वरिष्ठ वकिल साहबहरूले चाहिँ यहाँ त घुस पनि लिइन्छ, होइन, भ्रष्टाचारै छ नेपाल न्यायपालिकामा पनि भन्नुभएको छ चाहिँ, होइन?
हजुर।
भन्दाखेरि अहिलेको अब न्यायपालिकालाई रिफर्म गर्नका निम्ति, न्यायपालिकालाई नयाँ निष्पक्ष, होइन, जनमैत्री अर्थात् जनताको विश्वास आर्जन गर्नका निम्ति कस्ता खालका एक्टिभिटिजहरू हुनुपर्छ?
यस्तो छ के भन्छ, पहिलो कुरा त हाम्रो बुझाइमै समस्या छ जस्तो लाग्छ। तपाईँको हामी न्यायपालिकालाई हामीले कसरी बुझ्यौँ भन्दाखेरि आम जनतालाई हामीले सर्भिस डेलिभरी गर्ने ठाउँ हो भन्ने भन्दा पनि हामीले चाहिँ त्यसलाई चाहिँ एक किसिमको त्यो हिजोको राणा शासन हुँदाको स्थिति जस्तो थियो नि, त्यहाँ भेट्नै गाह्रो हुने, त्यहाँ तपाईँको कुनै काम लिनै गाह्रो हुने, आफ्नो समस्या राख्नै गाह्रो हुने, त्यो स्थिति न्यायपालिकाको हकमा बन्यो हिजोका दिनमा।
हो
हिजो चोलेन शमशेर चाहिँ प्रधान न्यायाधीश हुँदाको स्थितिमा तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एउटा आयोगले प्रतिवेदनै दियो। अब कसले के भने भन्दा पनि सर्वोच्चकै प्रतिवेदन हरिकृष्ण कार्की श्रीमान नेतृत्वको आयोगले दिएको प्रतिवेदनले के भन्यो भन्दा जुडिसियरीमा भ्रष्टाचार छ भन्ने भयो। बिचौलियाका प्रकारहरूदेखि लिएर तपाईँको कसरी भ्रष्टाचार हुन्छ, कसरी सेटिङ हुन्छ भन्नेसम्म चाहिँ त्यो प्रतिवेदनले बोलेको स्थिति छ।
हो, बोल्यो,
तर त्यो प्रतिवेदन आजका दिनमा पनि कार्यान्वयन भएको स्थिति छैन। अब त्यसलाई फुलकोटले अन गरेर त्यसलाई चाहिँ कार्यमा लगेको स्थिति नै छैन।
त्यो कता छ थाहा छैन, फेरि त्यो ओपनै छैन।
हो, त्यही त यो समस्या यहाँ छ क्या। अब त्यो प्रतिवेदन कार्यमा लैजाँदाखेरि समस्या त्यहीँ भित्रका मान्छेहरूलाई सबभन्दा बढी समस्या छ, जो हिजोका वर्षौँदेखि त्यहाँ रजगज गरेर बसेका छन्, जसले जुडिसियरीले आफ्नो मुठीमा लिएका छन्, ती मान्छेहरूलाई समस्या छ त्यहाँ। त्यो भएको कारणले त्यो प्रतिवेदन के गरिदिएको छ, त्यतिकै थन्काइदिएको स्थिति छ। समस्या एउटा यहाँ यो पोइन्टबाट छ। दोस्रो कुरा हामीले चाहिँ के पनि बुझेनौँ, जुडिसियरीको लिड नेतृत्व गर्ने व्यक्तिहरूले के बुझेनन् भन्दा हामीले यो जनतालाई सर्भिस दिने ठाउँ हो, जनताको समस्यालाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएन जस्तो लाग्छ। जुडिसियरीमा तपाईँको अब न्यूनतम भौतिक पूर्वाधारका कुरादेखि लिएर तपाईँको अब जनताको गुनासा सुन्नेदेखि लिएर न्याय सम्पादन छिटो छरितो बनाउने कुराहरूदेखि लिएर यी यावत कुराहरूमा चाहिँ कहीँ न कहीँ जुडिसियरीको नेतृत्व गर्ने मान्छेहरू पनि चुक्नु भएको छ भन्ने मलाई लाग्छ र उहाँहरूको ध्यान त्यता नपुगेको हो कि भन्ने मलाई लाग्छ। अब यसमा एउटा कुनै प्रधान न्यायाधीश, कुनै कर्मचारी वा कसै एउटा व्यक्तिलाई पोल्नुभन्दा पनि, कसैलाई दोष दिनुभन्दा पनि त्योसँग सम्बन्धित सबै त्यसमा दोषी हुन् भन्ने मलाई लाग्छ। कानुन व्यवसायले आफ्नो ठाउँबाट कमजोरी गरेका होलान्, कर्मचारीले आफ्नो ठाउँबाट केही कमजोरी गरेका होलान्, न्यायाधीशहरूले आफ्नो ठाउँबाट केही अब कमजोरी गरेका होलान्। यी सबैको आफ्नो ठाउँबाट जे भूमिका हुनुपर्थ्यो त्यो भूमिका हुन नसक्नुको परिणाम नै आज यो हालतमा जुडिसियरी पुग्यो र आज सर्वोच्च अदालत नै जल्ने अवस्थामा पुग्यो। यसको पछाडिको कारण भनेको त्यो भित्रका श्रीमानहरू, त्यो भित्रका कर्मचारीहरू, त्यहाँ बहस गर्न जाने वकिलहरू, यी सबै असक्षम भएर यी सबैले चाहिँ राम्रो काम नगरेको कारणले पनि जनताको एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको जनताको निराशा त्यहाँ व्यक्त भएको हो भन्ने मलाई लाग्छ।
अबको प्रधान न्यायाधीशमा को आउँदैछ?
अनि त्यो अब को आउँछ भन्ने कुरा मैले ठ्याक्कै यसरी भन्ने कुरा भन्दा पनि अब छजनाको
वरिष्ठतमको हिसाबले सपना प्रधान मल्लजीकै नाम छ, होइन?
नाम सिफारिस भएको छ। त्यो छजना मध्ये अब अहिले वरिष्ठ न्यायाधीशको हुँदै अहिले चाहिँ काम प्रधान न्यायाधीशको भूमिकामा चाहिँ सपना मल्ल श्रीमान हुनुहुन्छ, मैले उहाँकै सम्भावना बढी देख्छु।
अब छजना मध्ये को आउन सक्ने सम्भावना देखिन्छ?
तर अब छजना सबै योग्य हुनुहुन्छ, त्यो छजनामा जो पनि आउन सक्ने स्थिति पनि हुन्छ र त्यो सम्भावना पनि नकार्न सकिँदैन।
सिन्डिकेट भङ्ग हुन सक्छ, ब्रेक हुन सक्छ? अब सरकारले ब्रेक गर्दैछ भन्ने हल्ला पनि छ बजारमा।
अब यसरी बुझौँ यसलाई। अब सिन्डिकेटको कुरा त अब यो यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। हिजोको दिनमा कङ्ग्रेस एमालेको मेजोरिटी हुँदाखेरि उहाँहरूको एक किसिमको दबदबा हुँदाखेरि उहाँहरूले आफ्ना मान्छे म्याक्सिमम् त्यहाँ सेट गरेको स्थिति छ।
हो,
सुप्रिम कोर्टमा त अझै उहाँहरूका पुरै खल्तीका मान्छे ल्याएको स्थिति छ।
त्यो त ओपन सेक्रेट नै छ नि, होइन?
अब त्यो त कुन पार्टीको कति न्यायाधीश भन्ने कुरा त मिडियामै छ्यापछ्याप्ती आइरहेको स्थिति छ।
क्लियरै छ त्यो।
अब त्यो अवस्था हेर्दाखेरि त्यो स्थितिलाई चाहिँ अहिलेको सरकारले, अहिलेको दुई तिहाईले कसरी लिन्छ भन्ने कुरा नि सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। अब आजको दिनमा तपाईँको चाहिँ हिजो कङ्ग्रेस एमाले गरेका नियुक्ति हामी मान्दैनौँ भनिदियो भने यो दुई तिहाईले चाहिँ फेरि त्यो सबै आउट हुने स्थिति पनि हुनसक्छ।
त्यस्तो नहोस् भन्छु मैले चाहिँ, किनकि
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले त भनि नै सक्नु भएको छ नि त होइन, हिजोका नियुक्तिहरू तपाईँहरू मार्ग प्रशस्त गरिदिनुहोस्, हामी आफ्नो ढङ्गले काम गर्छौँ, रफ्तारमा जान्छौँ भन्नुभएको छ नि।
हजुर होइन, हिजोका दिनमा मैले अघि पनि निवेदन गरेँ, हिजोका दिनमा त कस्तो हो भन्दा अब जो पावरमा छ, जोसँग मेजोरिटी छ उसैले गर्ने रहेछ वास्तवमा।
हो हो,
त्यो हुँदा कङ्ग्रेस एमालेसँग मेजोरिटी हुँदाखेरि उहाँहरू पावरमा हुँदाखेरि उहाँहरूले आफ्ना मान्छे म्याक्सिमम् ठाउँमा भर्ती गर्नु, सर्वोच्च अदालतदेखि लिएर अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर उहाँहरूले भर्ती गर्न कहीँ पनि बाँकी राख्नु भएन।
मिलाई मिलाई गरे के, गठबन्धन गरी गरी पनि गरे छैन।
अब अहिले नयाँ सरकार आइसकेपछि उहाँहरू अब मेजोरिटीमा आइसकेपछि त उहाँहरूले पनि त त्यही अनुसार अब हिजोकालाई हामी मान्दैनौँ, नयाँ नियुक्ति गर्छौँ भन्नुभयो भने त त्यसलाई रोक्न सक्ने त स्थिति छैन नि त, उहाँहरूले गर्नु। तर नयाँ नियुक्ति हिजोकालाई फालेर फाल्ने प्रक्रिया के भन्ने एउटा कुरा भयो, जस्तै अब महाभियोगको कुरा पनि होला त्यहाँ होइन, त्यो हिजोका नियुक्तिहरूलाई पन्छाएर नयाँ नियुक्ति गर्ने कुरा एउटा होला, तर त्यो नयाँ नियुक्तिको विधि के हुने? फेरि हिजोकाहरूले आफ्ना कार्यकर्ता भर्ती गरे, आज हामी पनि त्यही गर्छौँ भन्यो भने त्यो फेरि न्यायसङ्गत हुँदैन। नयाँ आउनेहरूले पनि त त्यो एउटा विधि र प्रक्रियालाई त पालना गर्नुपर्छ नि त।
अब कस्तो खालको विधि, कस्तो खालको मेजोरिटी होइन?
हजुर
हिजो प्रधानमन्त्रीको सिटमा केपी ओलीलाई फालेर बालेन शाह मात्रै आउनु ठुलो उपलब्धि होइन, यो त्यो कुरा होइन होइन।
हो, पक्कै पनि के हुन्छ, यसलाई यसरी पनि बुझ्न सकिन्छ।
प्रणाली सुधार हुनु पर्यो होइन, प्रणाली सुधार गर्न सकिन्छ अहिले?
एउटा सिस्टममा चल्नु पर्यो, देश सिस्टमले चल्नु पर्यो। जस्तै अब एउटा कुरा के हुन्छ भन्दा हाम्रो नेपाली समाजको चरित्र कस्तो छ भन्दा हामी कुनै एउटा व्यक्ति आएर रातारात चाहिँ कुनै एउटा हिरो आएर रातारात त्यो समाज बनाइदिन्छ, यो देश बनाइदिन्छ भन्ने विश्वास गर्छौँ। यो हो, तर यो बुझाइ गलत हो भन्छु मैले चाहिँ।
रिलमा हुन्छ, रियलमा गाह्रो छ।
किनभने चाहिँ यो देश निर्माण गर्ने कुरा हामी सबैको सामूहिक प्रयत्नबाट हुने कुरो हो। तपाईँले आफ्नो क्षेत्रबाट केही आफ्नो भूमिका के हो त्यो बुझेर त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। मैले मेरो सेक्टरबाट मेरो भूमिका के हो, मैले गर्नुपर्ने मेरो दायित्व के हो, जिम्मेवारी के हो, त्यो बुझेर मैले अगाडि बढ्नुपर्ने हुन्छ। हरेक व्यक्तिले त्यसरी सोच्यो भने देश बन्न धेरै समय लाग्दैन। तर हाम्रो समाजको चरित्र कस्तो हो भन्दा हामीले के गर्छौँ भन्दा कसैलाई चाहिँ एउटा देवत्वकरण गरिदिन्छौँ। जस्तै हिजोका दिनमा हामीले कुनै बेला अब प्रचण्डलाई देवत्वकरण गऱ्यौँ, 64 सालको माओवादी सम्झिनुहोस् त एकचोटि, प्रचण्ड भनेको उसले जे भन्यो त्यही हो जस्तो हुन्छ भन्ने जस्तो क्या।
प्रचण्डहरू, बाबुरामहरू हो,
अनि त्यसको परिणाम के भयो? त्यसपछि 74को केपी ओली सम्झिनुहोस् त, दुई तिहाईको केपी ओली, केपी ओली भएपछि सब ठिक हुन्छ, केपी ओली चाहिँ केपी ओलीलाई यति देवत्वकरण गरियो कि KP Oli भन्नु।
केपी ओली is KP Oli होइन,
अहिले हेर्नुहोस् त हालत। अब अहिले हामी त्यही प्रक्रियामा अहिले हामी त्यही चेतनाले, त्यही हाम्रो समाजको त्यही चरित्रले अहिले चाहिँ बालेनलाई रविलाई चाहिँ हिरो बनाइरहेछ।
रवि रवि रवि, बालेन बालेन बालेन
तर अब समस्या के हुन्छ भन्दा कुनै एउटा व्यक्तिले सबै गर्न सक्ने त हुँदैन नि त।
हिरो बनाइरहेछ। त्यो सिस्टमले गर्नुपर्छ
रवि र बालेनका वा यस्तै कुनै अरू नेताको पनि आफ्ना सीमाहरू हुन्छन्, उनीहरूले गर्न सक्ने भनेको केही लिमिटेड काम मात्रै हुन्छ। सबै समाजले चाहिँ उहाँहरूलाई चाहिँ एउटा समाजले आफ्नो ठाउँबाट चाहिँ सबै व्यक्तिले, हरेक व्यक्तिले आफ्नो ठाउँबाट उहाँहरूलाई चाहिँ जिम्मेवार भएर सहयोग गर्दा उहाँहरू सफल हुने स्थिति बन्ने हो। उहाँहरू आफैमा केही पनि होइन क्या, उहाँहरूलाई चाहिँ सहयोग गर्दाखेरि सबैले आफ्नो दायित्व पुरा गर्दाखेरि उहाँहरू सफल हुने हो।
हो।
त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा उहाँहरू सफल हुनको लागि पनि तपाईँ हामीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने लाग्छ कि उहाँहरू आफैमा केही पनि होइन
तर कतै देवत्वकरण भएर पनि बिग्रिरहेछ होइन व्यक्ति
हो। र यसरी नै देवत्वकरण हुँदै जाँदाखेरि भोलि के स्थिति आउँछ भने उहाँहरू पनि बदनाम हुने स्थिति आउँछ। किनकि हामीले 64को प्रचण्ड देखेका छौँ, 74 सालको केपी ओली देखेका छौँ, कसरी बदनाम भएर अहिले भाग्नुपर्ने अवस्थामा पुग्नुभयो उहाँहरू, त्यो देखेका छौँ।
होइन। एकताका त बाबुराम, ओहो बाबुराम नै प्रधानमन्त्री बनिदियो भने कायापलटै हुन्छ कि भनेर पनि त एउटा माहौल त बनायो नि त होइन।
हो, त्यही त कायापलटै हुन्छ, त्यो बुझाइ नै गलत हो भन्छु मैले चाहिँ, त्यसरी सोच्नु नै गलत हो भन्छु। तर हाम्रो समाजको चरित्र यही नै छ फेरि हेर्नुहोस्।
तर परिवर्तन चाहिँ चाहन्छ नेपाली समाज, परिवर्तनका नाममा चाहिँ उत्तिकै बोक्छ भने फेरि होइन, खबरदारी चाहिँ गर्न बिर्सन्छ केही समयलाई, अन्तत्वगत्व मात्रै उसलाई थाहा हुन्छ जब बिग्रिसकेको हुन्छ
हो हजुर हो, होइन त्यही त हो, त्यही त मैले भन्नु बिग्रिसकेको हुन्छ। फेरि अर्को समस्या के छ भन्दा हामी यसरी कुनै एउटा पात्रलाई चाहिँ देवत्वकरण गरिदिन्छौँ, भोलि त्यो पात्रलाई फेरि यसरी हामीले बदनाम गर्छौँ कि सुन्नु हो।
होइन। उसले त ढुङ्गा छोए पनि सुन हुन्छ अहिले त, त्यस्तो खालको छ क्या,
त्यसै एक समय फेरि कस्तो आउँछ भन्दा त्यसलाई यसरी हामीले चाहिँ फेरि बदनाम गरिदिन्छौँ कि अब हो त्यसै गरिदिन्छौँ र भोलि फेरि नयाँ पात्रको खोजीमा लाग्छ यो समाज।
सुन छोए पनि ढुङ्गा बनाइन्छ भन्ने हुन्छ। हो हो,
यो समाजको चरित्र चाहिँ यो हो। तर त्यसैले मैले के भन्छु भन्दा कुनै व्यक्तिलाई देवत्वकरण गर्ने भन्दा पनि कुनै एउटा रियल हिरो के अरे एउटा हिरो आएर सबै बनाइदिन्छ भन्ने सोच्नुभन्दा पनि हामी सबैको सामूहिक परिणतबाट देश बन्ने कुरा हो भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
व्यक्तिलाई बोकेर देश बन्दैन होइन, बोक्न त बोक्छ त कति हदसम्म बोक्ने होइन, कति हदसम्म विश्वास गर्ने भन्ने कुरा हुन्छ होइन।
भन्दैन होइन, हरेक मान्छेका आफ्ना दायित्वहरू हुन्छन्, आफ्ना जिम्मेवारी हुन्छन्, सबैले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि देश त्यसरी बन्छ भन्ने मलाई लाग्छ, एउटा सिस्टमबाट बन्ने कुरो हो भन्ने लाग्छ।
अहिले तनाव छ देशमा, बेरोजगारी समस्या छ।
हजुर
हुन त अब हिजोका बिचौलियाहरू पक्राउ पनि परिरहेछन् होइन, धमाधम, तपाईँलाई थाहा छ।
हजुर हजुर
आज दीपक भट्टको नेक्ससले गर्दाखेरि कति मान्छेहरू चाहिँ होइन भागाभागको स्थिति छ। शङ्कर ग्रुपका अध्यक्ष पक्राउ परे शङ्कर अग्रवाल होइन, त्यसै गरी सुलभ अग्रवाल पनि पक्राउ परे जस्तो लाग्छ मलाई जगदम्बा होइन ग्रुपको चाहिँ।
हजुर
भनेपछि व्यापारीहरू पनि पक्राउ पर्दैछन्। तर एउटा कस्तो भाष्य क्रिएट हुँदैछ भने व्यापारीले हिजो गरेका काला करतुतहरू बाहिर ल्याऊ, करहरू तिरेका छैनन् भने करहरू असुल गर होइन, कालो धन छ भने 10-15% एउटा नीति बनाएर ट्याक्स तिरेर चाहिँ उनीहरूको धन वैध गराऊ र देशको अर्थतन्त्र बढाऊ भन्ने खालको सुझाव एकातिर छ।
हजुर।
अनि अर्कोतिर होइन बालेन तिमीले ठिक गर्यौ, ठोक्नुपर्छ, कोच्नुपर्छ, हाल्नुपर्छ, होइन, यिनीहरूलाई के अरे यिनीहरूको चाहिँ पत्ता साफ गर्नुपर्छ भन्ने अर्को खालको पङ्क्ति छ। तपाईँले के हेरिरहनु भएको छ यो विषयलाई लिएर चाहिँ?
होइन, यसलाई यसरी बुझ्छु मैले, यो कसैलाई तपाईँको थुन्दैमा सबै समाधान भइहाल्छ भन्ने पनि होइन। तर अब हिजोको जुन नेक्सस थियो, जुन एउटा भ्रष्टाचारको एउटा तपाईँको के भन्छन् बिचौलियाहरूको एउटा जुन जालो थियो, त्यसलाई चाहिँ तोड्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो मानेमा अहिलेको सरकारले लिएको एक्सन एकदम ठिक छ भन्ने अर्थमा मैले बुझेको छु। तर अब एउटा कुरा के चाहिँ हुन्छ भन्दा यसरी अब त्यो भित्र सबै खराबै हुन्छन् भन्ने पनि हुँदैन क्या। जस्तो कि अब जसरी सरकारले अहिले गिरफ्तार गरिरहेछ, पक्राउ गरी धरपकड गरिरहेछ, त्यो भित्र पनि केही मान्छेहरू यो देशको लागि राम्रै कन्ट्रिब्युसन गरेका मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ। तसर्थ उहाँहरूलाई कानुनको दायरामा ल्याउने कुरा, उहाँहरूलाई अब ट्याक्स तिरेको छैन भने ट्याक्स तिर भन्ने सर्टेन टाइम दिने कुरा, उहाँहरूलाई एक किसिमको केही सहज बनाएर चाहिँ के हुन्छ राज्य सञ्चालनलाई पनि अझ प्रभावकारी बनाउने कुरा र उहाँहरूलाई पनि त्यो व्यापार व्यवसाय उद्योग धन्दालाई अझै अझै प्रमोट गर्ने हिसाबले चाहिँ सरकारले सोचिदिँदाखेरि चाहिँ अझै देशको हितमा हुन्छ भन्ने मलाई लाग्छ। तर त्यो बिचौलियाको नेक्सस तोड्ने हदसम्म चाहिँ यो एक्सन ठिक छ भन्ने लाग्छ मलाई।
जे गरिरहेछ सरकारले ठिक गरिरहेछ, जनता मैत्री काम गर्दैछ होइन, नागरिकले सोचेअनुसारकै काम गर्दैछ सरकारले होइन।
अहिलेको जनताको म्यान्डेट पनि यही नै हो र त्यही अनुसार काम गरिरहेछ भन्ने मलाई लाग्छ। त्यो अर्थमा ठिक छ भन्ने लाग्छ मलाई
तर यो सत्ता सरकार पावर चाहिँ बिचौलियाहरूको कब्जामा थियो होइन, सिंहदरबारदेखि लिएर बालुवाटारसम्म बिचौलियाको कब्जामा थियो।
पक्कै पनि।
तर अहिले चाहिँ यसो सिंहदरबार छिर्दाखेरि सुनसान हुन्छ क्या, लाइनहरू यताउता होइन, दौडधुप गर्ने पुरा खादामाला छैन। सुधारको सङ्केत पनि हो,
फेरि यस्तो पनि हो, यो सुधारको सङ्केत चाहिँ हो, तर अब यसलाई यसरी पनि बुझ्नुपर्छ,
सान्नाटा छा जस्तो छ क्या सिंहदरबार अहिले
हिजो 65मा माओवादीको सरकार आउँदा नि एकताका यस्तै यस्तै माहौल थियो, पछि बिस्तारै त्यो सेलाउँदै सेलाउँदै गयो। तिनै माओवादीका ती क्रान्ति गरेर आएका माओवादीकै नेताहरू यही जालोमा यही के भन्छन् बिचौलियाहरूको संयन्त्रमा उहाँहरू पनि फस्नुभयो।
फसे।
भोलि अहिले नयाँ आएका भने यसरी नै फस्दैनन् भन्न चाहिँ सकिन्न, फेरि त्यसको लागि पनि नयाँहरूलाई खबर हो, त्यही त।
अहिले माओवादीको हैसियतहरू हेर्नुहोस् न, 10 वर्षमै कत्रो परिवर्तन भइसकेको छ होइन।
अब उहाँहरू पनि त्यसरी नै फस्दै जाने र भोलि उहाँहरूलाई पनि हामीले खबरदारी गर्नुपर्ने हुन्छ त्यसको लागि अहिलेदेखि नै। त्यसरी नै फस्दै जानु भने त फेरि अर्को हामीले चाहिँ अर्को 10 वर्ष हाम्रो खेर जान्छ। त्यो भएको कारणले चाहिँ अहिलेदेखि नै यो नयाँ गभर्मेन्टलाई, नयाँ सरकारमा आएका व्यक्तिहरूलाई हामीले खबरदारी पनि गरिराख्नुपर्छ र सँगसँगै राम्रो काममा चाहिँ साथ समर्थन पनि दिइराख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले उदय भएको छ होइन, मलाई लाग्छ लिबरल डेमोक्रेट हो होइन, भोलि राम्रो काम गर्दै जाने हो भने कतिपय पार्टीका अस्तित्वका कुराहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
आज नेकपा एमालेको स्थिति यहाँले हेर्नु भएको छ, कङ्ग्रेसभित्रको स्थिति पनि हेर्नु भएको छ। नेकपा एमालेलाई त विशेष महाधिवेशन भन्दै हस्ताक्षर अभियान नै सुरु गरिसकेको भन्ने खालको विषय पनि आएको छ। भाद्र 23 र 24 को जेनजी विद्रोह ताकाका पछाडिका रहस्यमय घटनाहरू र यो आउनुका पछाडिका कारणहरू के लाग्छ?
यसको पछाडिको मैले तिन चारवटा कारण देख्छु। पहिलो कारण भनेको चाहिँ कङ्ग्रेस एमाले जुन अत्याचार गरिराखेका थिए नेपाली समाजमा, दुई तिहाईको बहुमत छ हाम्रो भन्ने एउटा दम्ब उहाँहरूमा थियो, जे गरे पनि हुन्छ, संवैधानिक अङ्गहरूदेखि सबै अख्तियार अदालत सबै हाम्रो मुठीमा छ भन्ने उहाँहरूमा एउटा दम्ब थियो, उहाँहरूले जे गरे नि हुन्छ भन्ने हिसाब किसिमले अगाडि बढ्नुभयो। एउटा त त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ पहिलो कारण चाहिँ। अब मुख्यतया के हुन्छ भन्दा हाम्रो कुनै पनि घटनाको पछाडि आन्तरिक र बाह्य कारण हुन्छ। हेर्नुहोस्, आन्तरिक कारण चाहिँ यही नै हो भन्ने मलाई लाग्छ। कङ्ग्रेस एमाले, अझ स्पेसली एमाले, त्यो बेलाको प्रधानमन्त्री एमालेको सरकारको लिड गर्ने तहमा त एमाले थियो नि त, उहाँहरूको यस्तो भूमिका रह्यो कि विरोध गर्यो कि त्यसलाई पक्राउ गरिहाल्ने।
हो।
डेमोक्रेसीमा हिजोको राजतन्त्र कालमा, हिजोको राणा शासनमा नभएका गतिविधि उहाँहरूले गर्नुभयो, त्यो किसिमको अराजकता उहाँहरूले सत्ताको आडमा मचाउनु भयो क्या, त्यसैको परिणाम यो भएको भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा यसको चाहिँ अब जियोपोलिटिकल कारण पनि छ, जियोपोलिटिक्स पनि योसँग जोडिन्छ भन्ने लाग्छ। जस्तै तपाईँको केपी ओलीले चीन भ्रमण नगरेको भए, जापान विरुद्धको त्यो सैन्य परेडमा भाग नलिएको भए यति छिटै यस्तो हुँदैन थियो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, किन यहाँनिर कहीँ न कहीँ जियोपोलिटिक्स पनि जोडिएको छ भन्ने मलाई लाग्छ। अनि त्यसपछिको तपाईँको जो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय, कस्ता किसिमका निर्णयहरू उहाँहरूले गर्नुभयो, यो सबै निर्णयको कारणले पनि यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यहाँनिर मलाई चाहिँ के लाग्छ भन्दा अहिले पनि केपी ओलीको ठाउँमा शेरबहादुर प्रचण्ड वा कुनै अर्को पात्र त्यहाँनिर प्रधानमन्त्री हुन्थ्यो भने यति छिटै यस्तो स्थिति चाहिँ हुँदैन थियो भन्ने पनि मलाई लाग्छ। केपी ओलीको दम्भ अहङ्कारले पनि यो स्थिति आयो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यो व्यक्तिगत रूपमा केपी ओलीसँग केही पनि छैन मेरो, तर पनि त्यो उहाँको चाहिँ त्यो एकदमै त्यो भन्छन् भोलि के होला भन्ने कुराको पनि पछि परिणाम पनि नबुझिकन निर्णय गर्ने बानीले पनि यो स्थिति आएको हो कि भन्ने मलाई लाग्छ। मुख्यतः आन्तरिक र बाह्य कारण हो। आन्तरिक कारण भनेको उहाँहरूको भ्रष्टाचारले सीमा नाघिसकेको अवस्था, बाह्य कारण भनेको जियोपोलिटिकल कारण हो भन्ने लाग्छ मलाई।
तर अहिले यो सरकारप्रति पनि कतिपय आशंकाहरू व्यक्त गर्दैछन् होइन।
हजुर
बारबारा एडम्स जो चाहिँ तत्कालीन महेन्द्रले चाहिँ देश निकालै गरेको थियो होइन, त्यो बेला चाहिँ उहाँको दबदबा एक किसिमको थियो, झन्डै झन्डै कताबाट साइनो गाँसेर चाहिँ राजदरबारभित्रै प्रवेश गर्दै गर्दाखेरि चाहिँ निकाला गरिएको कुराहरू इतिहास हामी पढ्छौँ।
हजुर हजुर।
र अहिले जति पनि नियुक्तिहरू भएका छन् होइन, प्रधानमन्त्री कार्यालयदेखि लिएर स्वयं नियुक्तिहरू पनि बारबाराबाट चाहिँ पुरस्कृत भएका व्यक्तिहरूदेखि लिएर होइन, बारबाराकै नजिक भएका व्यक्तिहरू चाहिँ त्यहाँ त्यो जालोमा गइरहेको कुराले पनि ओपन सेक्रेट शङ्काको लाभ त लिया छ होइन। तर यो कुराले चाहिँ भोलि दूरगामी रूपमा के असर गर्न सक्छ वा चाहिँ होइन हिजो के थियो भन्ने कुरा भन्दा पनि राष्ट्रका लागि चाहिँ सबै उत्तिकै जिम्मेवार हुन्छन् र उत्तिकै माया हुन्छ देशको भन्ने खालले यसरी बुझ्न सकिन्छ यसलाई चाहिँ।
होइन, यसलाई यसरी बुझ्नुपर्छ के पहिलो कुरा त मैले अघि पनि निवेदन गरेँ, मुख्य कुरा आन्तरिक नै हुन्छ। हामीले कसरी काम गर्छौँ यसैमा डिपेन्ड हुन्छ नि सबै कुराहरू। अब नेपाल जस्तो देशमा चाहिँ हस्तक्षेपै हुँदैन, चलखेल नै हुँदैन भन्ने कुरा गलत हो। यहाँ हुन्छ, इन्डियाको आफ्नो होला, चाइनाको आफ्नो होला, युएसएको आफ्नो होला, युरोपियन युनियनको आफ्नो होला, हो यी सबैको हुन्छ।
तर हामी कसरी चल्ने भन्ने कुरा महत्त्वपूर्ण होइन।
हिजोका दिनमा पनि थियो, आजका दिनमा पनि छ, भोलि पनि हुन्छ। यो जुनसुकै देशमा हुन्छ, अझ नेपाल जस्तो देशमा त अझै बढी हुन्छ। तर हामीले चाहिँ कसरी लिड गर्छौँ, कसरी हामीले नेतृत्व गरेर अगाडि जान्छौँ, कसरी ती सबैलाई ब्यालेन्स मिलाएर जान्छौँ भन्ने कुरामा यी सबै कुरा डिपेन्ड हुन्छ जस्तो लाग्छ। जस्तै हिजोको सरकारले यो ब्यालेन्स मिलाउन नजान्दाखेरि यो त्यत्रो दुर्घटना भएको स्थिति हो नि त वास्तवमा भन्ने हो भने। अब नयाँ आउनेहरूले यसलाई ब्यालेन्स मिलाएर जान सक्नुभयो उहाँहरूले भने दुर्घटना हुँदैन, राम्रै तरिकाले लिड गरेर जानुहुन्छ उहाँहरूले। अब नयाँ आएको यो शक्तिले पनि यी सबै कुरालाई जियोपोलिटिक्सलाई ब्यालेन्स गर्न सकेन भने चाहिँ 5 वर्ष पनि यो सरकार नजाने स्थिति र बिचैमा दुर्घटना हुने स्थिति पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँहरूको मुख्यतया अहिले दुई तिनवटा कुरा छ नयाँ सरकारले एकदमै सचेत हुनुपर्ने। एउटा कुरा भनेको जियोपोलिटिक्स नै हो, यसमा उहाँहरू फस्नुभयो भने यो सरकार 5 वर्ष पनि 2 वर्ष पनि जाँदैन। एउटा कुरा चाहिँ यहाँनिर चाहिँ उहाँहरू धेरै सचेत हुनुपर्छ भन्ने लाग्छ। दोस्रो भनेको संविधानमा संशोधन र परिमार्जन गर्ने कुरा हो दोस्रो भनेको।
भूराजनीति त जटिल छ अहिले।
जस्तै अब सङ्घीयतालाई चलाउन खोज्नुभयो उहाँले, अरू धर्मनिरपेक्षतालाई चलाउन खोज्नुभयो वा अहिलेका संविधानमा भएका बेसिक कुराहरू जो छ त्यसलाई चलाउन खोज्नुभयो भने अर्को त्यहाँनिर पनि समस्या आउँछ जस्तो लाग्छ। दुईवटा मुख्यतः यो दुईवटा कुरा नै अहिलेको सरकारको स्थिरतासँग जोडिन्छ भन्ने लाग्छ। यो कुरामा सरकार चनाखो भयो भने सरकार चाहिँ मजाले 5 वर्ष जान्छ भन्ने लाग्छ।
भूराजनीतिक ब्यालेन्स राख्न सक्छ बालेन सरकारले?
मलाई हेर्दाखेरि लाग्छ सक्छ।
असंलग्न परराष्ट्र नीति हामी पञ्चशीलको आधारको नीति हौँ होइन। कुनै बेला राजा महेन्द्रकै नाम आउँछ फेरि होइन, उहाँले चाहिँ दूरगामी महत्त्व राखेर होइन त्यतिखेर चाहिँ असंलग्न भन्ने शब्द युज गर्नुभयो, प्रयोग गर्नुभयो, निरन्तर रूपमा हुँदै पनि आयो होइन।
हजुर हजुर
इतिहासहरू आफ्ना आफ्ना होलान्, तर पनि आजको दिनमा त असंलग्न परराष्ट्र नीति त यो देशको लागि त एउटा होइन भाग्यको कुरा भइरहेछ होइन।
हजुर
तर हामीले हिजो यसलाई कसरी प्रयोग गऱ्यौँ, कसरी युज गऱ्यौँ, आफ्नो स्वार्थ अनुकूल कसरी चाहिँ देशको कूटनीतिलाई भजायौँ, त्यसैको परिणति त अहिले भोग्दैछन् दलहरूले होइन।
हजुर हजुर।
तर आज चाहिँ यसलाई स्थापित गर्न सक्ने स्थिति कस्तो रहन्छ?
यसमा यस्तो छ खेमजी, असंलग्न परराष्ट्र नीति हिजो राजा महेन्द्रको पालादेखि हामीले त्यसैमा टेकेर अगाडि बढिरहेको स्थिति हो। तर अब यो बिचमा हाम्रो बहुदलीय व्यवस्था आइसकेपछि हामीले भन्दाखेरि असंलग्न भन्यौँ, तर पनि कहीँ न कहीँ हामी जोडिराख्यौँ, यसले पनि समस्या आयो कि भन्ने मलाई लाग्छ। तर अब नयाँ सरकार आएपछि यसको हकमा पनि अब जस्तै हामीले हिजो एमसिसी पास गऱ्यौँ, एमसिसी पास भइसकेपछि अब हामीले असंलग्न हो कि होइन भन्ने नै हामी कन्फ्युजनमा छौँ एक हिसाबले, हो त्यो स्थिति छ।
असंलग्न हुनै सकेन त्यहाँ, त्यो पनि संसदबाट होइन दुईटै पुर्याएर
अब यो नयाँ सरकारले यसलाई कसरी लिन्छ भन्ने छ। जस्तै अब एमसिसीपछि एसपिपीको कुरा आइरहेछ, हो त्यो पास होला भोलि, त्यो हुने बित्तिकै हामी
एसपीपी पारित गर्ने भन्ने होइन। एसपीपी पारित त हुँदा साथ त यहाँ फेरि आगो बलिहाल्छ नि।
हो त्यही त मैले भने। अब भोलि मैले भन्नु खोजेको के हो भन्दा हामी असंलग्न भने पनि कहीँ न कहीँ जोडिएकै हुन्छौँ क्या। कुनै पनि व्यक्ति कुनै पनि देश पुरै असंलग्न हुनै सक्दैन क्या। त्यो कम्पेरिटिभली कति बेला कहाँ साथ समर्थन गर्छ भन्ने कुरा चाहिँ होला, तर सधैँ त असंलग्न छु भनेर बस्न चाहिँ सक्दैन भन्ने मलाई लाग्छ। जस्तै नेपाल
एसपीपी पारित गर्ने दुष्प्रयास गर्ला यो सरकारले?
खै अहिले नै त्यो भन्न सकिन्न, तर भोलिका दिनमा पोलिटिक्स कसरी अगाडि जान्छ त्यो भन्न सकिँदैन। त्यो हुने स्थिति बन्यो भने फेरि सरकार 5 वर्ष नजान पनि सक्छ फेरि, मलाई चाहिँ त्यो लाग्छ। वा गयो भने पनि अर्कै स्थिति हुनसक्छ भन्ने मलाई लाग्छ।
अहिले त मध्यपूर्वको तनाव स्पष्ट देखिया छ नि त, एसपीपी पारित गरेर अब सैन्य अखडाहरू बनाइदिएर यहाँ चलखेल गराएर निहत्ता नागरिकहरू मारिरहेका छन् नि त छेप्यासाबाट होइन।
हजुर हजुर।
त्यस्तो नेपालमा स्थिति नआउला आशा गरौँ।
होइन यस्तो छ, अब नेपालमा अहिले नै त्यो आउला भन्न त सकिन्न, तर भोलिका दिनमा के हुन्छ त्यो अहिले भन्न सक्ने स्थिति हुँदैन।
भोलि ट्रम्प सरकार के हुने, कतिसम्म जाने होइन, हरेक कुराले
अब ट्रम्प सरकार रहने नरहने कुराले हाम्रो राजनीति निर्धारण गर्दैन जस्तो लाग्छ। किनकि अमेरिका जस्तो देश, भारत जस्तो देशमा सरकारमा को छ भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन। त्यहाँको तपाईँको चाहिँ त्यहाँको सत्ताले के नीति लिने भन्ने कुरा प्रष्टै हुन्छ जो आए पनि। त्यो भएको कारणले त्यसले धेरै ठुलो फरक पार्छ भन्ने चाहिँ मलाई लाग्दैन, केही न केही फरक त पार्छ।
भनेपछि नेपालमा एसपीपी पारित गर्नुपर्छ भन्ने भयो भने त्यसले चाहिँ फलो गर्दै गर्छ होइन।
त्यो हुँदाखेरि चाहिँ भोलि समस्या हुनसक्छ, दुर्घटनामा जान सक्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ। तर पनि अहिले नै त्यो हामीले यो हुन्छ नै भनेर भन्न सक्ने स्थिति चाहिँ होइन। तर भोलिका दिनमा त्यसरी जाँदाखेरि जस्तै अब तपाईँको नयाँ सरकार पनि त अब नयाँ सरकारमा भएका अहिले नेतृत्व गरिरहेका पात्रहरू चाहिँ त्यति धेरै मेच्योर छन् जस्तो पनि मलाई लाग्दैन। त्यो हुँदाखेरि भोलि अब एउटा कुनै पक्षलाई हामीले चाहिँ सपोर्ट गरेर जाँदाखेरि भोलि त्यसले दुर्घटना हुने स्थिति पनि हुनसक्छ। हुन त त्यसको केही फाइदा पनि होलान्, प्लस पोइन्ट पनि होलान्, तर त्यसले फाइदाभन्दा पनि दीर्घकालीनमा हामीलाई चाहिँ क्षति नै हुने बढी देखिन्छ।
होइन, हिजोको देखियो नि त, चिनको बिआरआईलाई लत्याउने होइन, एग्रिमेन्ट नै त गर्नु नमान्ने, त्यो पनि अल्झाइराख्ने, अनि एमसिसीलाई संसदबाट पारित गर्ने होइन।
हजुर हजुर।
यो कुराले त निकै ठुलो असर गर्यो नि त राष्ट्रका लागि त होइन।
होइन, मैले अघि पनि निवेदन गरेँ, हामीले जति असंलग्न भने पनि हामी पुरै असंलग्न हुन सक्दैनौँ क्या। काहीँ न काहीँ हामीले कुनै न कुनै शक्तिसँग नजिक हुनैपर्ने हुन्छ नेपाल जस्तो देशले।
जस्तो अब हामी भारतमा यति निर्भर छौँ कि भारत बिना हामी चाहिँ हाम्रो चुलो पनि नबल्ने स्थिति छ एक हिसाबले भन्ने हो भने, त्यस्तै स्थिति हो हाम्रो। तर हामीले असंलग्न भने पनि जे भने पनि हामी कहीँ न कहीँ जोडिन्छौँ, तर हामीले त्यो जोडिँदै गर्दाखेरि हामी हो एजेन्डाको आधारमा जोडिनुपर्छ भन्ने मलाई लाग्छ।
सबैसँगको सम्बन्ध ब्यालेन्स हुनु पर्यो।
समर्थन र विरोध पनि हाम्रो एजेन्डाको आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ नेपाल जस्तो देशको चाहिँ। त्यो हुँदाखेरि हाम्रो दीर्घकालीन हितमा हुन्छ त्यो भन्ने मलाई लाग्छ।
मध्यपूर्वको तनावले पनि त हामीलाई असर गरिरहेछ नि त अहिले, होइन?
अब मध्यपूर्वको कुरा गर्दाखेरि तपाईँको अहिले यो लम्बियो भने चाहिँ हामीलाई मात्रै होइन संसारलाई नै असर गर्छ जस्तो लाग्छ। जस्तो कि तपाईँको अहिले पेट्रोलियम पदार्थकै मूल्य हेर्नुहोस् कति धेरै बढिसकेको स्थिति छ। यो मध्यपूर्वको तनाव, यो युद्ध लम्बिँदै गर्दाखेरि त क्षति त सबैलाई हुन्छ, सबै देशलाई हुन्छ। अब इभन अमेरिकालाई पनि एक किसिमले धेरै ठुलो क्षति भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
लाखौँ युवाहरू फर्किने भइरहेछ।
त्यसैले यो चाहिँ चाँडो समाधान भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
नेपालीहरूको चुलो नबल्न सक्ने स्थिति पनि आउन सक्छ भोलि, होइन? मध्यपूर्वमा लाखौँ नेपाली छन्, 17-18 लाख छन्, होइन?
पक्कै पनि।
आबुधाबीमा ड्रोन खस्दाखेरि होइन 6-7 जना त घाइते नै भए, एकजनाको अवस्था अहिले सुधारोन्मुख छ भन्ने आइरहेछ, होइन?
हजुर
इरानको कब्जामा छन् एकजना नेपाली, होइन? यो स्ट्रेट हो, होर्मुज स्ट्रेटमा चाहिँ तेलको जहाज हाँक्दै गर्दाखेरि त्यहाँ पक्राउ पर्ने स्थिति आयो। भन्दा अहिलेको ग्लोबलाइजेसनले, अहिले भूराजनीतिले चाहिँ हरेक देश चाहिँ अछुतो रहन सक्दैन, होइन?
सक्दैन,
त्यसका लागि चाहिँ हामीले उता लडाइँ छ भनेर कानमा तेल हालेर केही समय त बसौँला, त्यही कारणले चाहिँ तेल महँगियो, त्यही कारणले गर्दाखेरि चाहिँ खाद्य वस्तुहरू महँगिए त भनौँला, तर आफ्नो पनि पोलिसी निर्धारण गर्न सकेनौँ भने त उसैले मात्र देखाएर त धेरै दिन त चल्न नसकेला, होइन?
चल्दैन।
अहिलेको सरकारले गर्न सक्ने कामहरू बताइदिनुहोस् त।
होइन, यसको चाहिँ अब जस्तै अस्ति नयाँ सरकार बनेको एक दुई दिनमै जुन 100वटा बुँदामा चाहिँ केही सुधारका खाका ल्याएको छ सरकारले, त्यसलाई चाहिँ हेर्दाखेरि त राम्रै राम्रै बुँदाहरू पनि ल्याएको छ, धेरै नै मिहिनेत गरेर ल्याएको जस्तो पनि देखिन्छ।
शासकीय 100वटा स्वरूप त भनेको छ उसले, होइन?
मलाई के लाग्छ भन्दा हामीले चाहिँ अब मध्यपूर्वमा के होला, अमेरिकामा के होला, रसियामा के होला, चाइनामा के होला भन्ने कुरासँग भन्दा पनि कहीँ न कहीँ हामीलाई त्यसले प्रभाव त पार्ने नै हुन्छ। तर पनि हामीले चाहिँ देशलाई कसरी आत्मनिर्भर बनाउने, जनतालाई कसरी बढीभन्दा बढी आफ्नै देशमा रोजगारको अवसरहरू सिर्जना गर्ने, त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ।
पार्ने नै हुन्छ,
जस्तै हामी चाहिँ पेट्रोलियम पदार्थ नभए पनि चल्ने स्थिति पनि बनाउन सकिन्छ, सबै इलेक्ट्रिक कुराहरूमा हामीले फोकस गरेर गाडीदेखि सबै कुरा त्यसै पनि जान सकिन्छ भन्ने लाग्छ।
बन्नु पर्यो।
र यसरी नै हामीले सबै कुरामा आत्मनिर्भर हुँदै जाने हो भने हामी त्यसले धेरै हामीलाई प्रभाव पार्दैन जस्तो लाग्छ। जस्तै हाम्रो अहिले झन्डै 25 लाख युवाहरू खाडी मुलुकमा रोजगारीको लागि गएको देखिन्छ डेटा हेर्दाखेरि। हामीले चाहिँ ती 25 लाख युवालाई नेपालमै रोजगार दिन सक्यो भने त हामी त्यो मध्यपूर्वको तनावबाट हामीलाई त्यस्तो असर त गर्दैन नि त। यस्ता कुरामा चाहिँ सरकार चाहिँ अलिक हो अझै गम्भीर हुनुपर्छ भन्ने लाग्छ।
खेतहरू बाँझा छन्, जमिन बाँझो छ, कृषि उपजहरू हामी खाद्यान्न कृषि प्रधान त भन्छौँ तर अर्बौँको खाद्यान्न मगाएर खान्छौँ तथ्याङ्क हेर्दाखेरि, होइन?
हजुर हजुर हजुर।
यो खेत बाँझो राख्नेलाई पनि त केही न केही कारवाहीको डन्डा बर्साउने खालको पोलिसी ल्याउनु पर्दैन अब?
होइन, यस्तो पनि छ। अब यो कारवाही भन्दा पनि हामीले गभर्मेन्टले एउटा पोलिसी लेभलमा यसमा केही गर्नुपर्छ भन्ने लाग्छ। जस्तो कि अहिले के छ भन्दा अब के के कृषि उद्यम गरेर नेपालमै रोजगारीको अवसरहरू सिर्जना गरौँ भन्ने कुनै एउटा मान्छेले सोच्यो भने उसले त्यो आफ्नो चाहिँ त्यो कस्ट जो हो त्यो पनि उठाउन सक्ने स्थिति छैन। उसले उत्पादन गरेको सामानहरूले मार्केट पनि नपाउने स्थिति छ। जस्तै अब तपाईँको तरकारी खेतीकै कुरा गरौँ, फलफुलकै कुरा गरौँ वा अरू केही खाद्यान्नकै कुरा गरौँ, त्यसमा तपाईँको मार्केटै नपाउने स्थिति छ। अनि उसको त कस्ट पनि नउठेपछि त्यसले किन चाहिँ यहाँ व्यवसाय गरेर बस्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो भन्ने लाग्छ। त्यसैले राज्यले चाहिँ पोलिसी लेभलमा गभर्मेन्टले चाहिँ के गरिदिनु पर्यो भन्दा त्यो उद्यम गर्ने युवाहरूलाई त्यो तपाईँ के भन्छ कृषि उत्पादनमा लागेको युवाहरूको त्यो उत्पादन चाहिँ राज्यले किन्ने ग्यारेन्टी गरिदिनु पर्यो। उहाँहरूलाई चाहिँ त्यो लाइफ कस्टभन्दा अझै बढी प्रफिट हुने हिसाबले राज्यले त्यो किसिमको पोलिसी लेभलमा चाहिँ के काम गरिदिनुपर्छ भन्ने लाग्छ। त्यो भयो भने त अब आफ्नो खेतबारी बाँझी छोडेर घर त्यतिकै छोडेर विदेश जान त कसैलाई पनि रहर त हुँदैन नि त, त्यो त बाध्यता हो भन्ने मलाई लाग्छ। त्यसले गभर्मेन्टले चाहिँ यो पोलिसी लेभलमा चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिने हो भने विदेश जाने स्थिति अन्त्य हुन्छ र यहीँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन् भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद वीरभद्रजी।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।